नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। कोभिड-19 को संक्रमण रोक्न मुलुकमा जारी गरिएको बन्दाबन्दीको अवधि लम्बिँदै जाँदा काठमाडौँ उपत्यकाभित्र सवारीको चाप बढ्न थालेपछि स्थानीय प्रशासनले थप सतर्कता अपनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर तीनै जिल्ला प्रवेश गर्ने नाकामा आवश्यक अन्य सुरक्षा सावधानी समेत अपनाउन थालिएको छ। जिल्ला प्रशासन कार्यालय तथा सुरक्षा निकायले गाडीको चापलाई व्यवस्थित गर्न र रोगको संक्रमण भित्रन नदिन उच्च सतर्कता अपनाउँदै सुरक्षा व्यवस्थालाई थप चुस्त पार्न थालेको हो। सोही सिलसिलामा आइतबार मात्रै काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहाल तथा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकाल सहितको टोलीले उपत्यकाको विभिन्न क्षेत्रको स्थलगत अवलोकन गर्दै गाडीको आवजावत, हालको सुरक्षा अवस्था र भावी दिनमा अपनाउनु पर्ने योजनाको बारेमा जानकारी लिनुभएको छ। नागढुङ्गा नाकामा भएको सवारी आवागमनको अवस्था र हालै स्थापना गरिएको डिसइन्फेक्सन टनेल र यसको प्रभावकारिताको बारेमा समेत उहाँहरूले जानकारी लिनुभएको छ। उहाँले अन्य स्थानमा पनि टनेल राख्ने तयारी गरिएको बताउनुभयो।
गाडी प्रवेश गर्ने सवारी साधनहरूलाई डिसइन्फेक्ट गर्नुपर्ने भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले सुन्दर यातायात प्रणाली काठमाडौँको सहयोगमा हामीले यो एउटा टनेल निर्माण गरेका छौँ। यो यसमा चाहिँ अब विशेष गरी यात्रु के भन्छ यो सवारी साधनलाई चाहिँ डिसइन्फेक्ट गर्ने एउटा संयन्त्रको रूपमा यो अहिले स्थापना भएको छ र यो अस्तिबाट सुरु भएको छ। र यो चाहिँ अब किनभने अहिले नाकामा प्रवेश गर्दाखेरि हामीले विशेष सुरक्षा जाँच पनि गरेका छौँ। प्रत्येक यात्रुको विवरण पनि हामीले तयार गरेका छौँ र अहिले यात्रुवाहक सवारी साधनलाई काठमाडौँभित्र निषेध गरिएको छ। हाम्रो यो पाँचवटा नाका, विशेष गरी काठमाडौँ उपत्यका प्रवेश गर्ने पाँचवटा नाकाहरू छन्। यो मुड्कु नाका छ यो बालाजुतिर एउटा, त्यसपछि तपाईँको जगाती नाका छ, तपाईँको चाहिँ अर्को यो जर्सिङ पौवा छ, फर्पिङ छ र यो नाका छ। र यो टनेल चाहिँ अहिले हामीले यो अहिले चाहिँ हामीले यो भनौँ न यो चाहिँ यो नाकामा हामीले यो सुरु गरेका छौँ र अब सम्भवतः फर्पिङमा पनि त्यो हुमाने नाका र फर्पिङ नाकामा पनि अध्ययन भइरहेको छ। त्यहाँबाट पनि यस्तै खालको टनेल स्थापना गर्ने कुरा भइरहेछ। त्यसै गरी मुड्कुमा पनि त्यो तिन पिप्ले भन्ने ठाउँमा चाहिँ अलिकति त्यो चाहिँ वास्तवमा जङ्सन त्यो रहेछ, त्यहाँ पनि अब यो सुरु हुन्छ।
सडकमा राखिएको उक्त टनेलमा गाडी प्रवेश गरेपछि विभिन्न ठाउँबाट राखेको केमिकलयुक्त पानीको फोहोराले गाडीलाई डिसइन्फेक्सन गराउँछ। यसले बाहिरबाट आएका सवारी साधनका कीटाणुलाई रोक्ने दावी गरिएको छ। त्यस्तै ट्राफिक प्रहरी महाशाखा प्रमुख ढकालले विशेष सुरक्षा सतर्कता अपनाएर बाहिरबाट उपत्यकामा गाडी प्रवेश गराइएको बताउनुभयो।
चाहिँ यो जुन गेट बनेको छ र यो अरू नाकाहरूमा पनि त्यो बन्नेवाला छ र यसको साथै हेल्थ स्क्रिनिङ गर्ने र आउने सामानहरूलाई पनि स्क्रिनिङ गर्ने हैन, स्वास्थ्यको दृष्टिले त्यसलाई डिसइन्फेक्ट गर्ने भन्ने कुरा पनि चाहिँ चलिराखेको छ र भोलिका दिनमा त्यो पनि हुनसक्छ। र समग्रमा भन्ने हो भने अहिले लकडाउनको स्थितिलाई हेर्दाखेरि चाहिँ नागरिकहरूले पूर्ण रूपमा यसलाई पालना गरेको अवस्था छ र जति पनि चाहिँ भेहिकलहरू अहिले यहाँहरूले चाहिँ देखिएका अधिकांश भेहिकलहरू जो चाहिँ पास भएका र नागरिकको अत्यावश्यक सेवा र वस्तुसँग जोडिएका भेहिकलहरू मात्रै चाहिँ गुडिराखेको अवस्था छ। र पछिल्ला दिनमा जुन किसिमले अहिले चाहिँ राहत वितरणका कामहरू वृद्धि भएको छ, घर घरमा चाहिँ सामानहरू लगेर बिक्री गर्ने होइन भेहिकलहरूमा चाहिँ घुमाउने त्यो कामहरू भइराखेको छ। तेस्रो कुरा भनेको विभिन्न विकास आयोजनाहरू चाहिँ भइराखेको छ, विकास आयोजनासँग सम्बन्धित भेहिकलहरू पनि गुडिराखेको अवस्था छ र कार्यालयहरू पनि सुरुवातीको दिनभन्दा अहिले पछिल्लो दिनमा चाहिँ धेरै कार्यालयहरू खुलेको छ।
ट्राफिक प्रहरी महाशाखाले उपत्यकामा दिनमा 155 स्थान र रातमा 45 स्थानमा चेक पोइन्ट राखी जाँचको व्यवस्था मिलाएको जनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी समेत उत्तिकै मात्रामा खटिएका छन्। उपत्यकामा विगतका दिनमा भन्दा अहिले सवारीको चाप बढ्न थालेकाले ट्राफिक नियम उल्लङ्घन विरुद्ध समेत कारबाही सुरु गरिएको छ। नेपालमा थप 10 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार वीरगञ्जमा 1 र नेपालगञ्जमा 9 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले पर्साको छपकैयामा 36 वर्षीय पुरुष र नेपालगञ्जका 9 जनामा संक्रमण देखिएको हो। डाक्टर देवकोटाको अनुसार नेपालगञ्जमा 5 जना पुरुष र 4 जना महिलामा कोरोना संक्रमण देखिएको हो। उनीहरूको उमेर 7 देखि 58 वर्ष रहेको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज पर्सा जिल्लाका 36 वर्षीय पुरुषको स्वाब नमुना परीक्षण एनपीएचएलमा गर्दा पोजिटिभ देखिएको छ। त्यसैगरी नेपालगञ्जको प्रयोगशालामा परीक्षण गर्दा 9 जना थप पोजिटिभ देखिएको छ, जसमा 5 जना पुरुष र 4 जना महिला हुनुहुन्छ। उहाँहरू 7 देखि 58 वर्ष उमेरका रहनुभएको हामीलाई जानकारी प्राप्त भएको छ। यसरी आज थप 10 जना पोजिटिभ देखिएसँगै कुल संक्रमित हुनेको संख्या 69 पुगेको छ। हाल रूपन्देहीमा 1 जना, नेपालगञ्जमा अहिलेसम्म 1 जना, बाँकी 9 जनालाई नेपालगञ्जको अस्पतालमा कोरोना हस्पिटलमा ल्याइँदै गरेको खबर हामीलाई प्राप्त भएको छ। धनगढीमा 1 जना, भरतपुरमा 1 जना, वीरगञ्जमा 9 जना र विराटनगरमा 31 जना गरी कुल 44 जनाको उपचार भइरहेको छ। बाँकी 9 जना चाहिँ अस्पताल ल्याउँदै गरेको अवस्था छ र सबै संक्रमितहरूको स्थिति हामीलाई प्राप्त जानकारी अनुसार सामान्य रहेको छ।
कोरोनाको आशंकामा काठमाडौँ उपत्यकामा 4 र बाहिर 73 गरी कुल 77 जना अस्पतालको आइसोलेसनमा छन्। 21,951 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। चाबहिल चुचेपाटीमा कालोपत्रेको काम रोकिएको छ। विद्युत प्राधिकरणले उक्त सडक खण्डमा विद्युतीय तारलाई भूमिगत बनाउने भनेपछि काम रोकिएको हो। नेपाल विद्युत प्राधिकरणले आइतबारबाट विद्युतीय तारलाई भूमिगत बनाउने काम सुरु गरेको छ। बढीमा 15 दिनमा काम सकिने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। विद्युत प्राधिकरणले सरासर काम गर्न नसकेकाले सडक पिचको काम रोकिएको सडक डिभिजन काठमाडौँका प्रमुख कुबेर नेपालीले बताउनु भएको छ। पूर्व अर्थमन्त्रीहरूले लकडाउनका कारण प्रभावित भएका क्षेत्रहरूलाई अधिकतम सम्बोधन गर्ने गरी आगामी बजेट आउनुपर्ने धारणा राखेका छन्। आगामी आर्थिक वर्षको लागि बजेटको प्राथमिकताको बारेमा विधान व्यवस्थापन समितिले गरेको छलफलमा उनीहरूले लकडाउनले प्रभावित विभिन्न क्षेत्रलाई सम्बोधन गर्ने गरी बजेट आउनुपर्ने धारणा राखेका हुन्। आर्थिक वृद्धिमा गिरावट आउनुको कारण नै उद्योग, पर्यटन, होटल लगायत अन्य क्षेत्रहरू ठप्प भएको उनीहरूको भनाइ छ।
खर्च जो 408 अरब छ, त्यो 408 अरब मध्ये यदि चालु खर्चमा चाहिँ सरप्लस भएन भने त त्यो पैसा रेभेन्यूको कारणले गर्दा हाम्रो पुँजीगत खर्च चाहिँ कटौती हुने र पुँजीगत खर्च नहुने बित्तिकै विकासलाई त्यसले प्रभावित गर्ने, रोजगारीलाई प्रभावित गर्ने, पुँजी वृद्धिमा चाहिँ त्यसले प्रभावित गर्ने स्थिति छ। त्यसो हुनाले दोस्रो मैले रेभेन्यूमा पनि यसपालि आउने वर्षमा पनि सङ्कट मैले देख्छु दोस्रो क्षेत्र। तेस्रो हाम्रो विप्रेषणको सेक्टरमा पनि हाम्रो चाहिँ खास गरी फरेन करेन्सी चाहिँ रिजर्भ भएन भने हामीलाई चाहिने चाहिँ अर्को छ। जस्तो अहिले त कोरोना छ, कोरोना त हामीलाई चाहिँ खालि तरकारी, चामल, औषधिमा मात्रै मान्छेले केन्द्रित गरेका छन्। अहिलेको खरिद भनेको अरू कुरामा छैन। हामीलाई धेरै कुरा चाहिएको छ, लुगा किन्न कोही गएको छैन, एउटा दोकान बन्द होला। तर दोस्रो अहिले के मान्छे भोलि के हुन्छ के हुन्छ, पहिला त खानु त पर्यो। अहिलेको सम्पूर्ण खरिद भनेको नम्बर वानमा खाद्य औषधि पनि रहन्छ। औषधि त मान्छे के छ भने उही कोरोना रिलेटेड भएको होला, नभए औषधि चाहिँ जो जरुरी छ खानै पर्ने ट्याब्लेट जसलाई चाहिँ नखाँदाखेरिमा तलमाथि हुन्छ, प्रेसरका होला, डायबेटिकका, यी त किनेका छन्। तर अस्पताल गएर अर्को औषधि खाउँला नि भनेर बसेका मान्छे पनि अब कोरोना सिद्धेर अनि जाँच्न जाउँला भनेर बसेका छ, त्यो पनि किनेका छैन। भनेपछि औषधि उद्योगमा पनि गिरावट छ। अत्यधिक देशका बजेटहरू के छन् आफै चाहिँ एकदम पर्याप्त ऋणमा छन्। अमेरिका जस्तो देश जिडिपी भन्दा निकै धेरै ऋणमा छ। जापान 240% चाहिँ जिडिपीको 240% लोन उसको ऋण छ। जापान के अरे अमेरिकाको 110 भन्दा बढी छ। अनि धेरै देशहरू अत्यधिक ऋण लिइसकेको हुनाले उनीहरूले ऋण पनि बजारबाट चाहिँ या सोसेर लिइसके भने अब एक्स्ट्रा पैसा इन्जेक्ट गर्न सक्ने अवस्थामा ती देशहरू आफै पनि छैन। अनि त्यस्तो स्थिति हुँदाखेरिमा र सबै देशलाई चाहिँ पैसा चाहिएको हुँदा अनि हामी जस्तो देशको लागि चाहिँ दिने पैसा दिन्छु त भनेका छन्, तर कति दिन्छ?
प्रतिस्थापन गर्नको लागि, त्यसलाई प्रतिस्थापन गर्नको लागि स्वदेशमै त्यो स्किल क्रिएट गर्नु पर्यो, त्यो सिप क्रिएट गर्नु पर्यो। त्यसकारण त्यसका प्राविधिक तालिम चाहियो, जुन तालिमको लागि, जुन कामको लागि अहिले चाहिँ हिन्दुस्तान र बङ्गलादेश र चिनबाट अनेक अनेक मुलुकबाट आउँछन्, त्यो चाहिँ त्यो सिप नेपालमै विकसित गर्नु पर्यो। त्यसकारण रोजगारी वृद्धिको लागि, रोजगारीको लागि चाहिँ नि यही सिप बढाउने काम, सिपको तालिम दिने, यो बाँड्ने होइन, सिपमा तालिम दिने। कसैलाई चाहिँ अब स्थानीय तहलाई चाहिँ पैसा यसरी बाँड्ने भनेका छन्। स्थानीय तहका विकास निर्माणमा पनि चाहिँ रोजगार नपाएकाहरूलाई त्यही विकास निर्माणमा काममा चाहिँ अब कतिपय सडक बनाउनु पर्छ, सिँचाइ बनाउनु पर्ला, खानेपानी बनाउनु पर्ला, तिनीहरू नै काममा लगाएर चाहिँ पनि रोजगारी गर्न सकिन्छ। त्यस्तै गरी चाहिँ कृषि क्षेत्रमा धेरै रोजगारीका सम्भावनाहरू छन्, त्यसलाई पनि वृद्धि गराउनुपर्छ। त्यसकारण चाहिँ यस प्रकारको सुधार जरुरी छ। नेपालमा अहिले चाहिँ यो अब जस्तो चाहिँ नि यो चाहिँ नि विदेशबाट पनि काम नपाएर चाहिँ नि जस्तो यो सङ्क्रमणका कारणले विदेशबाट पनि अब नेपालमा चाहिँ नि हाम्रो विदेशमा काम गर्ने मान्छेहरू फर्केर आउँछन् भनेका छन्। उनीहरूलाई चाहिँ नि अब खास गरेर चाहिँ नि ग्रामीण क्षेत्रको कृषि, नयाँ कृषि व्यवसाय, हाई भ्यालु क्रप्सहरूमा चाहिँ गर्ने, पहाडका जो ग्रामीण क्षेत्रमा चाहिँ जमिनहरू यो ब्यारन खालका चाहिँ सुक्खा जमिनहरू चाहिँ मा पनि अब अहिले त्यति खेतीपाती नै नभएका कतिपय जमिनहरू छन्, हुन नसकेका, जनशक्तिको अभाव छ। विदेशबाट आयो भने जनशक्तिको अभाव, खास गरी कृषि क्षेत्रमा जनशक्तिको जो अभाव छ, त्यस्तै गरी चाहिँ नि अब अहिले यो औद्योगिक क्षेत्रमा पनि नेपाली जनशक्तिको जो अभाव देखिन्छ त्यसलाई पुरा गर्न उनीहरूबाट चाहिँ गर्न सकिन्छ र नयाँ व्यवसायमा पनि उनीहरूलाई चाहिँ अब इन्करेज गरिनुपर्छ।
छलफलका क्रममा पूर्व अर्थमन्त्रीहरूले अनुदानमा दिइने रकमको दुरुपयोग भएको भन्दै अब मापदण्डको आधारमा दिनुपर्ने बताए। अहिलेको अवस्थामा सामाजिक दूरी कायम गरी केही व्यवसायीहरूलाई सुरु गर्न दिनुपर्ने सुझाव पनि उनीहरूले दिएका छन्। प्रतिमान निमा स्मृति प्रतिष्ठान भैरहवाले लुम्बिनी प्रादेशिक अस्पताल बुटवल र भीम अस्पताल भैरहवालाई 5-5 थान पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट प्रदान गरेको छ। प्रतिष्ठानले दुईवटै अस्पताललाई PPE 5 थान, फेस सिल्ड 5 थान, पन्जा 5 जोडा, सेनिटाइजर 20 पिस र बुट 5 जोडा उपलब्ध गराएको प्रतिष्ठानकी कार्यकारी निर्देशक स्वाति थापाले बताउनुभयो। प्रतिष्ठानका कार्यकारी निर्देशक स्वाति थापा र निर्देशक धर्मबहादुर केसीले आइतबार लुम्बिनी प्रादेशिक अस्पतालको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र प्रसाद खनाल र भीम अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन दर्नाललाई उक्त स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो।
हालसम्म हाम्रो प्रदेश 5 मा कोरोना भाइरसको चाहिँ सङ्क्रमणको हिसाबले दुईजनामा पोजिटिभ देखिएको छ र सकारात्मक पक्ष के रहेको छ भने उहाँहरू दुवैजनाको स्थिति सामान्य छ र दुवैजनालाई नै हामीले चाहिँ प्रदेश सरकारको तर्फबाट निर्माण गरिएको जुन आइसोलेसन हस्पिटल छ त्यो आइसोलेसन हस्पिटलमा उहाँहरू उपचाररत हुनुहुन्छ। त्यसै गरी दाङ बाँकेको चाहिँ नेपालगञ्जमा जुन फेला पर्नुभएको सङ्क्रमित हुनुहुन्छ उहाँले चाहिँ विभिन्न मान्छेहरूलाई कन्ट्याक्ट गर्यो, कन्ट्याक्ट हिस्ट्री हामीले केलाइसकेका छौँ र उहाँसँग कन्ट्याक्टमा रहेका डाइरेक्ट एक्सपोजरमा रहेका 90 जनाको चाहिँ स्वाब स्याम्पल लिइसकिएको छ। त्यसै गरी चाहिँ जुन कोटैमाई रूपन्देहीमा फेला पर्नुभएको सङ्क्रमितको पनि 11 जनाको स्याम्पल लिइसकिएको छ र अहिले कोटैमाईको चाहिँ जति रिपोर्ट ल्याइयो उहाँहरूको पनि रिपोर्ट आइसकेको सबै नेगेटिभ भइसकेको छ भने चारवटा जुन डेडिकेटेड हस्पिटल हामीले निर्माण गरेका छौँ कोभिड-19 का लागि, यसको सम्पूर्ण पूर्वाधार तयारी पुरा भइसकेको छ, जनशक्ति पनि आवश्यक पुरा भइसकेको छ र अहिलेसम्म चाहिँ हामीसँग क्वारेन्टाइनमा चाहिँ झन्डै 12,000 भन्दा माथि मान्छेहरू बसिरहनु भएको छ र उहाँहरूको चाहिँ ऱ्यापिड टेस्ट गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। आज मात्रै चाहिँ बर्दियामा 1000 RDT किट पुगेको छ। मलाई लाग्छ आज साँझसम्ममा 14 दिन क्रस गरिसकेकाहरूको चाहिँ परीक्षण भइसक्छ भने अहिलेसम्म हामीले चाहिँ झन्डै 1000 भन्दा माथि चाहिँ यो PCR testing पनि गरिसकेका छौँ र अहिले पछिल्लो चरणमा ल्याबहरूमा चाहिँ खास गरिकन चाहिँ PCR टेस्टिङका लागि आवश्यक पर्ने एक्सट्र्याक्सन किट चाहिँ हामीलाई अभाव भयो।
उहाँले आफ्नो स्रोतबाट कोभिड-19 विरुद्ध लुम्बिनी प्रादेशिक अस्पताल र भीम अस्पताललाई PPE सहित अन्य स्वास्थ्य सामग्री उपलब्ध गराउने कार्य प्रशंसनीय रहेको बताउनुभयो। केही दिनमा रोहिणी, उमसतिया र सियारी गाउँपालिकालाई पनि 4-4 थान PPE उपलब्ध गराउने फाउन्डेसनका निर्देशक धर्मबहादुर केसीले जानकारी दिनुभयो। लकडाउनका कारण वैदेशिक रोजगारमा गएका नेपाली श्रमिकहरूको अवस्थाको बारेमा संसदीय समितिले सरकारसँग जानकारी लिने भएको छ। सिंहदरबारमा आइतबार बसेको संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले नेपाल बाहिर रहेका जागिर गुमाएका र अप्ठ्यारोमा परेकाहरूको अवस्थाको बारेमा श्रम मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग छलफल गर्ने निर्णय गरेको हो।
23 गते श्रम मन्त्री र परराष्ट्र मन्त्री र आबद्ध सचिवहरूलाई यही बैठकमा 23 गते 1 बजे उहाँहरूले बोलाउने गरी आजको बैठक यहीँ समाप्त हुन्छ। साथसाथै 24 गते उद्योग र अर्थमन्त्रीहरूलाई पनि हामी बोलाउनेछौँ। 24 गते पनि बैठक हुन्छ र पर्सि हुने श्रम र परराष्ट्र मन्त्रीज्यूलाई बोलाउँदाखेरि सबै मान्यज्यूसँग मेरो के निवेदन छ भने सम्बन्धित विषयमा मात्र यहाँहरूले आफ्नो अवधारणा जिज्ञासा राख्नुहुनेछ र श्रम सम्बन्धी के कस्तो गर्नुपर्ने ती विषयमा पनि मान्यज्यूहरूले अध्ययन गरेर र पर्सिको विषयमा चाहिँ श्रम सम्बन्धी कुरामा आफ्नो जिज्ञासा विषयवस्तुभन्दा बाहिर हामी नजाने।
बैठकमा सांसदहरूले लकडाउनपछि सबैभन्दा ठूलो समस्या उद्योग र त्यसमा काम गर्ने मजदुरहरूलाई परेको भन्दै आगामी वर्षको बजेटले त्यसलाई सम्बोधन गर्नुपर्ने सुझाव दिएका थिए। त्यस्तै उनीहरूले कृषि क्षेत्र, साना उद्योग लगायतका क्षेत्रमा देखिएको समस्यालाई समाधान गर्नुपर्नेमा जोड दिएका थिए। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण फैलन नदिन सरकारले लागू गरेको लकडाउन जारी छ। आइतबार लकडाउन जारी भएको 41औं दिन भएको छ। मुलुकमा कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले चैत्र 11 गतेदेखि देशमा लकडाउन लागू गरेको हो। लकडाउन बढेसँगै सडकमा गुड्ने सवारी साधनहरू बढेका छन्, तर प्रहरीले चोक चोकमा बसेर सवारी साधनको चेक जाँचलाई कडाई पारेको छ। सडकमा सवारी साधनहरू बढी देखिएपछि प्रहरीले कडाई गर्दै परिचय पत्र हेरेर कारबाही गर्ने गरेको छ। अत्यावश्यक सेवाका सवारी साधनहरू सञ्चालनमा कुनै रोक लगाएको छैन भने खाद्य वस्तु ढुवानीको साधनहरू पनि सञ्चालनमा रहेका छन्। सहरका भित्री सडकमा पनि आफ्नो घर नजिकको पसलमा पुगेर किनमेल गर्नेहरू देखिएका छन्। भित्री सडकमा केही पसलहरू पनि सञ्चालनमा आएका छन्। लकडाउनले विभिन्न क्षेत्र प्रभावित भएसँगै दैनिक ज्यालादरी गर्ने व्यक्तिहरू र विपन्न वर्गहरूलाई विभिन्न सङ्घ संस्था, नगरपालिका र वडाहरूले खाना खुवाउने र राहत वितरण गर्ने काम गरिरहेका छन्। भक्तपुर वडा नम्बर 6 मा पनि लकडाउन घोषणा गरिएको एक हप्तापछि राहत वितरण गरिएको उक्त वडाका अध्यक्ष इन्द्रबहादुर प्रजापतिले बताउनुभयो। करिब 7000 जनालाई राहत वितरण गरिसकिएको उहाँले बताउनु भएको छ।
हामीले मध्यपुर नगरपालिकाबाट जब यो 11 गते बाट सरकारले लकडाउन सुरु गरिसकेपछि हामीले एक हप्तामा नै नगरपालिकाको कार्यपालिकाको बैठकबाट हामीले राहत वितरण गर्ने निर्णय गऱ्यौँ। त्यसअनुसार हामीले करिब 7000 जतिलाई हामीले राहतको प्याकेजहरू हामी वितरण गऱ्यौँ र त्यो फर्स्ट प्याक चरणको वितरण गरिसकेपछि हामीले यो राहत वितरण गर्नुभन्दा पनि हामीले खाना खुवाउने, खान नपाएका दैनिक ज्यालादारी मजदुरी गर्नेहरूलाई चाहिँ हामीले खाना खुवाउँदाखेरि अझ इफेक्टिभ हुन्छ भनेर हामीले लकडाउनको पछि हामीले अर्को कार्यपालिकाको बैठकबाट हामीले हाम्रो निर्णयअनुसार 5 ठाउँमा, हाम्रो नगरपालिकाभरि 5 ठाउँमा चाहिँ यो खाना खुवाउने र आवश्यक परे अब जस्तै अपाङ्ग हरूलाई चाहिँ हामी घरैमा गएर राहत दिने र एउटा जस्तै सुत्केरी यिनीहरूलाई यहाँ आउन नसक्नेहरूलाई चाहिँ हामीले घरैमा गएर चाहिँ राहत दिन जाने र अरू व्यक्तिलाई राहत नदिकन 5 ठाउँमा चाहिँ हामीले दिने भनेर हामीले यही वैशाख 11 गतेदेखि हामीले चाहिँ यो एभरेस्ट पार्टी प्यालेसमा चाहिँ हामीले खाना खुवाउने सुरु गरेका थियौँ।
राहत वितरण गर्नुभन्दा पनि खाना खुवाउने कार्य प्रभावकारी देखिएकाले खाना खुवाउने निर्णय समितिको बैठकले गरेपछि खाना खुवाउन सुरु गरिएको उहाँले बताउनुभयो। उक्त वडामा वैशाख 11 गतेबाट खाना खुवाउन सुरु गरिएको हो। 198 जनाबाट सुरु गरिएको र वैशाख 20 सम्म आउँदा 3000 भन्दा बढीलाई खाना खुवाइसकिएको पनि उहाँले जानकारी दिनुभयो। खाना खुवाउने बजेट नगरपालिकाको विपद व्यवस्थापन कोषबाट लिइएको हो भने जापानी संस्था, स्थानीय नागरिक, विदेशमा रहनुभएका नेपालीहरूले पनि राम्रो सहयोग गरिरहनु भएको उहाँले बताउनु भएको छ। श्रमिकहरू, खाना नपाएका र निम्न आयस्रोत भएका वर्गहरूले मध्यपुर ठिमीको एभरेस्ट पार्टी प्यालेसमा गएर खाना खान सक्ने उहाँले बताउनु भएको छ। साथै अपाङ्ग, अशक्त, गर्भवतीहरू जो उपस्थित हुन सक्दैनन् उनीहरूका लागि घरैमा राहत उपलब्ध गराइने पनि उहाँले बताउनुभयो। सीधा सम्पर्कका लागि उहाँसँग 9841 420 484 मा सम्पर्क गर्न सकिनेछ।
त्यसैगरी वडा नम्बर 7 मा पनि उक्त कार्य जारी रहेको छ। लकडाउन थपिँदै गए यस अभियानले निरन्तरता पाउने भक्तपुर जिल्लाको नेकपा अध्यक्ष बचन देउजाले बताउनुभयो।
विशेष गरेर हामीले यो मध्यपुर नगरभरि नै यो खाना खुवाउने व्यवस्थालाई अगाडि बढाएका छौँ। एक र दुई वडा बाहेक अरू सबै वडामा काहीँ छुट्टा छुट्टै, काहीँ वडाहरूको संयुक्त रूपमा गरेर सबै वडामा यो खाना खाने व्यवस्था चाहिँ गरिरहेको छ। योभन्दा अगाडि अब राहत खाद्यान्न बाँड्दाखेरि त्यति धेरै प्रभावकारी नभएको हुनाले यो खाद्य हामीले चाहिँ यो मेस चलाएरै खाना खुवाउँदाखेरि चाहिँ सबैले खाना पाउने, कोही भोके नहुने स्थिति हुन्छ भन्ने हिसाबले नगरपालिकालाई पनि हामीले त्यो सुझाव दियौँ र त्यो अनुसार अब सबै जनप्रतिनिधिहरू मिलेर सबैको यो एकमत सहमतिमा चाहिँ अहिले लगभग सबै ठाउँमा यो खाना खाने व्यवस्थालाई अगाडि बढाइएको छ। अब यहाँको सन्दर्भमा यो वडा नम्बर 7 पऱ्यो अहिले। यसमा 16 गतेदेखि बिहानदेखि यो खाना खुवाउने व्यवस्था गरेको हो। सुरुको दिनमा अब 300-400 को सङ्ख्यामा रहेको थियो, बिस्तारै बढ्दै बढ्दै अब आज बिहानसम्म आइपुग्दा चाहिँ लगभग 1600 को हाराहारीमा भएको छ र अहिले बेलुकी अझ त्यो सङ्ख्या बढ्ने स्थितिमा चाहिँ रहेको छ।
यो खाना खुवाउँदाखेरि चाहिँ वडाबाट हो कि अरू कुनै दाताबाट खाने रहेछ यसमा के?
अब यो यस्तो नगरपालिकाले अरूको भर परेर सुरु गरे होइन, नगरपालिकाले राहत पनि पहिला अब आफै नै कोष आफ्नै ऊबाटै नगरपालिकाकै स्रोतबाटै व्यवस्थापन गरेको हो। अब निजी क्षेत्रमा विभिन्नले विभिन्न ठाउँमा नगरपालिकाको स्वीकृति लिएर अलिअलि गरेका पनि छन् होइन। अब यो अहिलेको खाना खुवाउने सन्दर्भमा चाहिँ यो नगरपालिकाको आफ्नै योजना हो, नगरपालिकाले आफ्नै स्रोत साधनमा सुरु गरेको हो र यो सुरु गरे पश्चात चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले आफूले सकेको सहयोगहरू चाहिँ चामल, दाल, तरकारी लगायतका कुराहरू चाहिँ नगरपालिकालाई एकमुष्ट रूपमा हस्तान्तरण पनि गरेको हामीले देखेका छौँ र त्यो अनुसार नगरपालिकामा भएको चाहिँ यो खाद्यान्न सामानहरूलाई चाहिँ प्रत्येक वडाहरूमा सङ्ख्यात्मक हिसाबले हेरेर बाँडेको स्थिति चाहिँ रहेको छ अहिले। अब यो कन्टिन्यू गर्नुपर्ने स्थिति नै छ। अब जति पनि विशेष गरेर बाहिरबाट आएर डेरामा बस्नु भएको जनसमुदायलाई लक्षित गरेर यो कार्यक्रम लागू गरेको हो। अब थोरै सङ्ख्यामा मात्रै यहाँको लोकल साथीहरू यसमा आउने खाने कुरामा चाहिँ थोरै सङ्ख्यामा मात्रै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब यो जति जनसङ्ख्या यो नगरपालिकाहरूमा बसेका छन् बाहिरबाट आएर विशेष त अब श्रमजीवी जनसमुदायहरू जसलाई चाहिँ दैनिक रूपमा ज्यालादारी गरेर खानुपर्ने स्थितिको हुनुहुन्छ, उहाँहरूको लागि भएको हुनाले अब यो लकडाउन थप्यो भनेदेखि पनि यो कुरालाई चाहिँ जबसम्म उहाँहरूले आफ्नो काम गरेर कमाएर खाद्यान्न किनेर खान सक्ने स्थिति हुँदैन तबसम्म चाहिँ यो योजनालाई कन्टिन्यू नै गरिन्छ।
मध्यपुर ठिमी नगरपालिकाको अधिकांश भागमा कृषि पेसामा आबद्ध जनताहरू रहेका छन्। बालीनाली लगाउने कुरा, किसानबाट उत्पादित तरकारी लगायतको खाद्यान्न बेचबिखनका लागि देखिएको समस्या र किसानको मर्काको सन्दर्भमा पनि छलफल भइरहेको उहाँले बताउनु भएको छ। कोरोना महामारीको संक्रमण फैलन नदिन जारी बन्दाबन्दीको बीच पनि विकास निर्माणलाई निरन्तरता दिने सरकारको नीति अन्तर्गत जोरपाटी सुन्दरीजल सडक खण्डको विस्तार सुरु गरिएको छ। काठमाडौँ उपत्यकाकै साँगुरो सडकमध्ये एक उक्त सडकको विस्तारका लागि ठेक्कापट्टाको काम सम्पन्न गरी ढलको पाइप बिछ्याउने र सडक क्षेत्रमा परेको रुख कटानको काम सुरु भइसकेको काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले जनाएको छ। कुल लम्बाइ 7 किलोमिटर रहेको सो सडक खण्डको विस्तारका लागि दुईवटा ठेक्काको काम भइरहेका छन्। कुल लागत 60 करोड रुपैयाँमा उक्त सडक खण्डको विस्तार गरिनेछ। काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाको प्रमुख गुरुप्रसाद अधिकारीले विगत लामो समयदेखि सवारी जामको समस्या भोग्दै आएको जोरपाटी सुन्दरीजल सडक खण्डको विस्तारका लागि ठेक्कापट्टा सम्पन्न भई काम सुरु भइसकेको जानकारी दिनुभयो। उहाँले बन्दाबन्दीमा सामाजिक दूरी कायम गर्दै सुरक्षाका सम्पूर्ण उपाय अवलम्बन गरी विस्तारको काम अगाडि बढाइएको स्पष्ट पार्नु भएको छ। सरकारले बन्दाबन्दी घोषणा गरेपछि तुरन्तै शेयर बजार बन्द गराउन दबाब दिएका लगानीकर्ताहरू अब भने खुलाउन दबाब बढाएका छन्। लगानीकर्ताको नाममा खुलेका विभिन्न संघ संस्थाका प्रतिनिधि र ठूला शेयर व्यापारीले अब बजार खुलाउनु पर्ने भन्दै विभिन्न निकायका अधिकारीसँग छलफल थालेका हुन्। पछिल्लो समय विदेशी शेयर बजार उच्च गिरावटपछि क्रमशः पुरानै लयमा फर्कन थालेका छन्। कोरोना संक्रमण यता ऐतिहासिक गिरावट भोगेका विश्वका प्रमुख शेयर बजार अहिले 20 देखि 50% सम्म पुनर्भरण भइसकेका छन्। यसले नेपाली शेयर व्यापारीलाई लोभ्याएको एक ब्रोकर बताउँछन्। चैत दोस्रो सातादेखि मानिसलाई घर बाहिर ननिस्कन भन्दै सरकारले बन्दाबन्दीको घोषणा गरेपछि नेपाल धितोपत्र बोर्डले 10 चैतबाट शेयर बजार बन्द गर्न निर्देशन दिएको थियो। त्यसै अनुसार बन्द भएको शेयर बजारमा 9 चैतमा कारोबार भएको शेयरको राफसाफ अहिलेसम्म हुन सकेको छैन।
उत्तरी कश्मीर हन्दवारामा शनिबार साँझ आतंककारीसँग भएको भिडन्तमा उच्च सैनिक अधिकृत सहित 5 सुरक्षाकर्मीको ज्यान गएको छ। भारतीय सञ्चार माध्यमका अनुसार एक कर्णेल र एक मेजर सहित 5 सुरक्षाकर्मीको ज्यान गएको हो। भिडन्तमा कर्णेल आशुतोष शर्मा, मेजर अनुज तथा अन्य 2 सैनिकको मृत्यु भएको हो। त्यस्तै एक प्रहरी सब इन्सपेक्टरको पनि ज्यान गएको छ। भिडन्तमा 2 आतंककारीको समेत मृत्यु भएको समाचारमा बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाली शासक किम जोङ उनलाई स्वास्थ्य हेर्दा खुसी लागेको टिप्पणी गर्नुभएको छ। किम जोङ उन 3 सातामा पहिलो पटक सार्वजनिक समारोहमा सहभागी हुँदै शनिबार एक मलखाद उद्योगको उद्घाटन गर्नुभएको थियो। ट्रम्पले आफ्नो ट्विटर ह्यान्डलबाट ट्विट गर्नुहुँदै किमलाई फर्किएको देखेर खुसी भएको प्रतिक्रिया साझा गर्नुभएको हो। उहाँले किमको राम्रो हुने कामना गरेको बताउनुभयो। पछिल्लो वर्षहरूमा राष्ट्रपति ट्रम्प र किम जोङ बीचको सम्बन्धले नयाँ उचाइ पाएको छ। सन् 2018 यता दुवै नेता 3 पटक भेटघाट गरेका छन्।
I can't tell you exactly. Yes, I do have a very good idea, but I can't talk about it now. I just wish him well. I've had a very good relationship with Kim Jong-un. If I weren't president, you'd be in war. You would have been in war with Korea. You would have been in war with North Korea if I wasn't president. That I can tell you. He expected that. That I can tell you. I hope he's fine. I do know how he's doing, relatively speaking. We will see. You'll probably be hearing in the not too distant future. All right, one or two more.
उत्तर कोरिया र दक्षिण कोरियाको सीमा क्षेत्रमा दुवै देशका सैनिकबीच गोली हानाहान भएको छ। समाचार संस्था एएफपीका अनुसार गैरसैन्य क्षेत्रमा आइतबार बिहान उत्तर कोरियाली सैनिकले गोली चलाएपछि दक्षिण कोरियाले जवाफी फायर गरेको हो। उत्तर कोरियाली नेता किम जोङ उन सार्वजनिक भएको एक दिनपछि कोरियाली प्रायद्वीपमा दुई देशका सैनिकबीच गोली हानाहान भएको हो। दक्षिण कोरियाली सेनाको गार्ड पोस्टलाई लक्षित गरी उत्तरबाट पटक पटक गोली प्रहार भएपछि जवाफी फायर गरिएको दक्षिण कोरियाली सेनाले जानकारी दिएको छ। दक्षिण कोरियाली अधिकारीले पछिल्लो घटनाको बारेमा सैनिक हटलाइन मार्फत बुझिरहेको पनि जनाएको छ। सन् 1953मा दुई कोरियाली देशबीचको युद्ध प्राविधिक रूपमा समाप्त भए पनि बेला बेलामा तनाव सिर्जना हुने गरेको छ। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।